गइरहेको छ। अहिले हामी भएको यो ठाउँ नालन्दा बौद्ध विश्वविद्यालय, जुन भगवान बुद्ध परिनिर्वाण भइसकेपछि लगभग 200-300 वर्ष लगभग पछाडि स्थापना भएको विश्वकै सबैभन्दा पुरानो विश्वविद्यालय हो यो। र यो ठाउँबाट संसारभरि बुद्ध धर्म शासन शिक्षाहरू विकास भएको हुनाले यो ठाउँमा चाहिँ हामी आज दर्शन गर्दैछौँ। यसको चार दिशामा चारवटा द्वारहरू छ। द्वार भनेको गेटहरू, जुन समयमा 10,000 जना बौद्ध भिक्षुहरू बसोबास गर्थ्यो यहाँ चाहिँ। अनि यो ठाउँबाट आज जति पनि संसारभरि भएको बुद्ध धर्मको ग्रन्थहरू छ, शास्त्रहरू छ, त्यो सबै यो ठाउँबाट लेखियो। यस्तो बौद्ध विश्वविद्यालय भारतवर्षमा नालन्दा भयो, विक्रमशिला भयो, तक्षशिला भयो, उदान्तपुर भयो, जगताल भयो, अरू अरू ठाउँहरूमा पनि, तर सबैभन्दा मुटु चाहिँ यही हो। यो ठाउँबाट नै हजुरहरूले सुन्नुभयो होला, गुरु रिम्पोछे पद्मसम्भव पनि यही विश्वविद्यालय पढ्नुभएको। अनि यो विश्वविद्यालयको सबैभन्दा चर्चित गुरु चाहिँ आर्य नागार्जुन। आर्य नागार्जुन भन्नुहोस् त, फेरि अहिले भन्यो भरे बिर्सिजाने नभन्नुहोस् है। आर्य नागार्जुन चाहिँ यहाँको सबैभन्दा चर्चित गुरु है। उहाँलाई दोस्रो बुद्ध पनि भनिन्छ है। बुद्धको टिचिङलाई, बुद्धले दिनुभएको प्रवचनलाई उहाँले बुद्धले दिनुभएको टिचिङभित्र पनि अलि एकदमै उच्च तहको कि प्रज्ञा र शून्यताको दर्शनलाई सरल भाषामा उतारेर चाहिँ उहाँले प्रकाशनमा ल्याउनु भयो। नागलोकमा पुग्नुभयो, देवलोकमा पुग्नुभयो। उहाँको धेरै ठुलो शक्ति। उहाँ दक्षिण भारतबाट आउनुभयो यहाँ पढ्न। त्यस्तै गरेर आचार्य चन्द्रकीर्ति है, धावा टक्पा भन्छ, आचार्य चन्द्रकीर्तिले यहाँ चाहिँ भिक्षुहरू खरडी लागेर, अनिकाल लागेर 3 महिनासम्म खाना खान बन्द भइसक्यो। त्यस्तो स्थितिमा उहाँ आचार्य चन्द्रकीर्ति गुरुले भित्तामा गाईको चित्र कोरेर मन्त्र गरेर भित्तामा कोरेको गाईबाट चाहिँ दुध दुहेर 3 महिनासम्म दुध पिलाएको अरे। कस्तो शक्ति होला है, त्यस्तो गुरु यहाँको। अनि आचार्य शान्तदेव भन्ने गुरु पनि यहीँ पढ्नु भएको। उहाँ चाहिँ 10,000 जना भिक्षुहरूमा बिहान 5 बजे उठेर पढ्नुपर्ने, अनि औँसी पूर्णिमाको दिनमा सबै भिक्षु जम्मा भएर पालो पालो प्रवचन गर्नुपर्ने रे। अनि त्यो 10,000 भित्रबाट सबैभन्दा निखर प्रखर प्रवचन गर्न सक्नेलाई चाहिँ अनि विद्वानको चाहिँ उपाधि दिने। अनि उहाँ चाहिँ साह्रै अल्छी भएर कहिले पनि जिउ ननुहाउने, कहिले पनि कपडा नधुने, कहिले पनि बिहान छिटो नउठ्ने, सबैभन्दा अल्छी भएर उसको नाम बुसुकुवा भनेर कि उसलाई चाहिँ अल्छी, अब अल्छी कहिले पनि ननुहाउने भएर डुङ डुङ गनाउने, उसँग बस्ने साथी पनि नपाउँदो रहेछ कि फोहोरी भएर चाहिँ। अनि केही भनेको नमारेर उसलाई चाहिँ अलिकति गुरुहरूले चाहिँ औँसी पूर्णिमाको दिनमा चाहिँ प्रवचन गराउने, किनभने यो अल्छी सबैको अगाडि उभ्याइदियो भने लाज शरम भएर चाहिँ नियम पालना गर्छ भनेर अब आउने पूर्णिमा प्रवचन तिमीले गर्नुपर्छ भनेपछि सबै भिक्षुहरू हाँसेको अरे क्या, अब यस्तो अल्छीले कसरी प्रवचन गर्छ भनेर। अनि पूर्णिमाको दिन आयो, सबै भिक्षु जम्मा, आज यो अल्छीले प्रवचन गरेर सबैको यहाँ बेइज्जत गर्ने भयो भन्ने बेलामा आउँदै नआएर खोज्न गएको त सुत्दै रहेछ अरे यो त। तानेर ल्याएको त आँखा मिच्दै आएर बिचरा, कपडा पनि राम्रो नबानेकन आँखा मिच्दै आएपछि 10,000 जना भिक्षुहरूको बिचमा आसन बनाएर उसलाई आसनमा राख्यो अरे। आसनमा राखेपछि त उसले त के भन्छ अरे, पहिलोको भूतकालको बुद्धहरूले सुनाएको प्रवचन सुनाऊँ कि अहिले शाक्यमुनि बुद्धको पालोको प्रवचन सुनाऊँ कि भविष्यमा आउने बुद्धहरूको विषयमा सुनाऊँ, यो कुन विषयमा सुनाऊँ पो भन्छ र यो उसले त अझै सबै छक्कै परेपछि ल तिम्रो खुसी अनुसार सुनाउनु भनेपछि बोधिसत्वको बारेमा, बोधिचर्यको बारेमा प्रवचन सुनाएपछि त 10,000 भिक्षुहरू त आश्चर्यचकित भयो अरे। भित्र त ऊ त मञ्जुश्री रहेछ खास गरेर त, बाहिर मात्रै अल्छी रहेछ। अनि भिक्षुहरू त उसको प्रवचन सुन्दा सुन्दा उठेर ढोक्न थाले, छापुल्ची गर्न थाले रे उसलाई त। त्यसपछि प्रवचन सुनाउँदा सुनाउँदै यसरी चाहिँ बसेको आसनबाट उडेर जानुभयो अरे उहाँ त। उडेर गएर चाहिँ उहाँ आकाशमा विलय भयो। आकाशमा शरीर नदेख्ने, आकाशबाट वाणी मात्रै सुन्ने। त्यसरी चाहिँ बोधिसत्वचर्य भन्ने जुन प्रवचन छ अहिले बुद्ध धर्मको सबैभन्दा लोकप्रिय शास्त्र हो। उहाँले दिनुभएको टिचिङ, यो अहिले उहाँ बस्नु भएर टिचिङ दिनुभएको ढुङ्गो पनि हामीले दर्शन गर्छ है। यसरी चाहिँ प्रवचन दिँदा दिँदा आकाशमा बिलाएर आकाशमै उहाँ लीन हुनुभयो। आचार्य शान्तदेव यहीँको हो है, आचार्य चन्द्रकीर्ति, आचार्य वासुबन्धु।
आचार्य आसङ्ग भन्नेहरू एक से एक प्रखण्ड विद्वानहरू, भारतवर्षको शङ्कराचार्यहरूसँग चाहिँ एक मिनट डिबेट गर्दा नै उहाँलाई चाहिँ ठिक पार्न सक्ने, यहाँभित्र प्रवेश गर्नको लागि अरू धर्मको गुरुहरू त थुर थुर भएर यहाँ आउनै नसक्ने रे क्या। अब पञ्चविद्यामा निपुण भएको चाहिँ शास्त्रार्थ भनेको डिबेट गर्न सक्ने मान्छे मात्रै यो भित्र इन्ट्री हुन पाउने रे त्यो बेलामा चाहिँ, त्यस्तो विद्वानहरू बस्ने यहाँ चाहिँ। अनि उहाँहरू चाहिँ आचार्य वासुबन्धु र आचार्य आसङ्ग भनेको उहाँ चाहिँ कश्मीरबाट यहाँ पढ्न, तिब्बतबाट यहाँ बुद्ध धर्म सिक्न आयो गुरुहरू। 2 वर्ष लाग्ने रे बाटोमा मात्रै। यहाँबाट सिकेर गएर तिब्बतमा गएर त्यत्रो कङ्ग्युर तेङ्ग्युर ग्रन्थ अनुवाद गरेर आज हामी बुद्धिस्ट बन्न पाएको छ होइन, उहाँहरूको कृपाले गर्दाखेरि। कश्मीरबाट आउनुभएको आसङ्ग र वासुबन्धु चाहिँ एउटै बाबुआमाले, त्यो कस्तो रहेछ भने एकजना सबिल सुल्टिम नाम गरेको एकजना भिक्षुनी बन्नुभएको छ कि बुद्धको पालामा चाहिँ। भिक्षुनी बनेपछि उहाँ चाहिँ बुद्ध शासन भिक्षुनी बन्यो, विद्वान पनि भयो। उहाँलाई के ले, म केटा मान्छे भएको भए मैले प्रवचन गरेको सबैले पत्याउँथ्यो, म केटी मान्छे भएको कारणले मैले जति जाने पनि म विद्वान भयो भने अरूले पत्याउँदैन रहेछ, केटै हुनुपर्ने रहेछ भनेर मन सानो भएर कि त्यो आमा चाहिँ। अनि के भयो अरे, बरु म चाहिँ बिहा गरेर बरु म गृहस्थी बन्छु, छोरो जन्माएर छोरालाई चाहिँ बरु भिक्षु बनाउँछु भन्ने विचार आएर बिहा गर्नुभयो अरे उहाँले त। बिहा गरेपछि दुईवटा छोरो जन्माएको रहेछ 1 वर्षको अन्तरमा। अनि जेठो छोरोको नाम आसङ्ग, कान्छो छोरोको नाम वासुबन्धु, दुईजना छोरा जन्माएर कश्मीरबाट है, मुस्लिम कुलको उनीहरू फेरि यहाँ भर्ना गराएको रहेछ त्यो आमाले। भर्ना गराएपछि त्यो दुईजना दाजुभाइको दिमाग र दुईजना दाजुभाइको विद्वान विद्वत्ता देखेर सबै चकित हुने अरे। दाईभन्दा भाइ जान्ने, भाइभन्दा दाई जान्ने, दुईजना कम्पिटिसन रे यहाँ त। त्यो दुईजना दाजुभाइको चाहिँ कीर्ति कस्तो चाहिँ अब ज्योतिष शास्त्रमा भन्छ कि प्रमाण शास्त्रमा भन्छ कि तर्कशास्त्रमा भन्छ कि जुन शास्त्रमा भन्छ सबै कुरामा दुईजनै भाइ निपुण। हेर्नुहोस्, ऊ पारी एकजना मान्छे दाउराको भारी बोकेर आएको छ भने त्यो मान्छेको भारीमा कतिवटा दाउरा छ भनेर यहाँबाट टक्क गनेर यहीँबाट थाहा पाउँछ अरे। त्यस्तो खालको विद्या भएको। एउटा गाई छ भने त्यो गाईको शरीरमा कतिवटा रौँ छ भनेर ठ्याक्कै थाहा पाउन सक्ने विद्या भएको त्यो दाजुभाइ त्यस्तो अरे। दुईजना दाजुभाइको एकचोटि शास्त्रार्थ गर्ने बेलामा गाईको बाछो जन्मिन लागेको बेलामा चाहिँ 1000जना भिक्षु जन्म। दाइले भन्छ रे निधारमा सेतो टिका भएको गाई बाछो जन्मिन्छ भनेको रे, भाइले भनेको पुछार सेतो भएको जन्मिन्छ भनेर 1000जना भिक्षु। ल दाइ जान्ने रहेछ कि भाइ जान्ने भन्ने रहेछ र हेरे नि त। लगभग 1-1.5 घन्टापछि त्यो गाईले बाछो जन्मायो रे। बाछो जन्माएर भाइले त पुछार सेतो भएको जन्मिन्छ भन्थ्यो, दाइले निधारमा सेतो टिका भएको जन्मिन्छ भन्थ्यो। जन्मिने बेलामा चाहिँ पुछार सेतो भएको जन्मेर तर त्यो पुछार चाहिँ निधारमा टालेर जन्मेको रहेछ रे। त्यो कस्तो है दुईजनाको शक्ति के। त्यस्तो खालको गुरुहरूले चाहिँ अध्ययन गरेर संसारभरि फैलाएको ठाउँ हो भन्न खोजेको यहाँ चाहिँ है। आचार्य नागार्जुन भन्ने गुरु त यहाँको सबैभन्दा विद्वान गुरुहरूमा चाहिँ पद्मसम्भवको पनि गुरु हो है। यस्तो एक से एक धर्म अतिशय यहाँ आउनुभयो है भारतवर्ष। अनि भगवान् बुद्धको दायाँ र बायाँ सारीपुत्र मङ्गलपुत्रहरूको परिनिर्वाणपछि उहाँहरूको अष्टु धातु राखेर निर्माण गरेको चैत्य उतापट्टि छ है। लगभग यो धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ यो विश्वविद्यालय, जुन बेला चाहिँ 10,000 जना भिक्षुहरू बसोबास गर्ने, उहाँहरूको होस्टेलहरू, प्रेयर रुमहरू है, सबै ठाउँहरू, पुस्तकालयहरू। यो पुस्तकालय यो पछि मुस्लिमहरू मिलेर जलाइयो। यो जलाउने बेलामा चाहिँ संसारभरि बुद्ध धर्म फैलिसकेको थियो। यो जलाउने बेलामा 6 महिनासम्म चाहिँ त्यो लाइब्रेरीको चाहिँ किताब जलेको 6 महिनासम्म पनि धुवाँ आएको आउने थियो अरे यहाँ चाहिँ। त्यस्तो चाहिँ ध्वस्त बनाएको हो नि यो त। त्यस्तो गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण विश्व इतिहासमा शिक्षाको सुरुवात चाहिँ यो ठाउँबाट भएको हुनाले संसारभरिको मान्छे यहाँ अध्ययनको लागि आउँछ, अनुसन्धानको लागि आउँछ, अनि कति मान्छेहरू चाहिँ ध्यानको लागि पनि आउँछ है। यस्तो ठाउँमा चाहिँ आज हामी आउनु पाएको छ। अब भित्र गएर हामी स्थलगत भ्रमण गरेर कुन ठाउँमा नागार्जुन बस्नुभयो, कुन ठाउँमा चाहिँ अब यो अघि भनेको शान्तदेव चाहिँ कुन ठाउँमा बसेर उठेर जानुभयो, चन्द्रकीर्तिले भित्तामा कुदेर चाहिँ गाई चित्र कोरेर दुध दुहेको ठाउँ, त्योहरू म क्रमैसँग देखाउने छु। हामी दर्शन गर्ने अनि भ्रमण गरेर उता चौरमा गएर हामी चाहिँ दर्शन गरेर ढोक गरेर अनि हामी ग्रुप फोटो चाहिँ उतापट्टि खिच्नेछौँ। ल अब है ल।